नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ र हामी विजयादशमीको पूर्व सन्ध्यामा छौँ र विजयादशमीको बारेमा म यहाँहरूलाई जानकारी गराउन महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु र हाम्रो अनलाइन ज्योतिष युट्युब च्यानल मार्फत यी यस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित हुने गर्छु। म ज्योतिषी शिवराज रेग्मी र आज पनि हामी घरमा सुख शान्ति र समृद्धि प्राप्तिका लागि घरमा जस्तो अर्थसँग जोडिएर अथवा पैसासँग तपाईको घरमा पैसाहरू टिक्दैन अथवा आर्थिकमा तपाईलाई समस्याहरू परिरहेको छ, कुनै कामहरू गरिराख्नु भएको छ, जुन किसिमको कामहरू बन्नुपर्ने त्यो अनुसारको कामहरू बनिरहेको अवस्था छैन भने हामी अहिले नवरात्रको टाइमिङमा चलिरहेको छौँ र विजयादशमीको हामी पूर्व सन्ध्यामा पनि छौँ र विजयादशमीको बारेमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र आजको विजयादशमीको जस्तो कि कति बजेको मुहूर्त छ, टाइमिङ छ, कुन टाइममा टीकाहरू लगाउने र यो विशेष नवरात्रमा चाहिँ यो हामी दुर्गा पक्षमा के के कुराहरू गर्दाखेरि घरमा दुर्गाको वास हुन्छ अथवा शक्तिको सञ्चित हुन्छ, शक्ति सञ्चित हुन्छ भन्ने विषयमा म यहाँहरूलाई महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। जस्तो कि तपाईँले पूजा गर्न सम्भव छैन अथवा पूजा गर्न सक्नुभएको अवस्था चाहिँ छैन, यी यावत कुराहरूको बारेमा अथवा के गर्दाखेरि साना साना उपायहरू म तपाईँलाई बताउँदैछु, जसको उपायले अथवा जसको कामले तपाईँले विशेष कृपा पाउन सक्नुहुनेछ देवीको अथवा दुर्गा माताको। र आज चाहिँ विजयादशमीको देवी विसर्जन कतिखेर छ, त्यसपछि गएर फुलपाती कतिखेर छ, फुलपातीको साइतहरू कुन टाइममा छ, त्यसपछि गएर हामीले टीका धारण गर्दै गर्दाखेरि गर्ने मन्त्रहरू उच्चारण गर्ने कसरी अथवा के हो, त्यसले मन्त्रले कस्तो कुराहरू जनाउँछ, यी विषयहरूमा म जानकारी गराउन गइरहेको छु। र आज हाम्रो पुरा भिडियो यदि यहाँहरूले हेर्नुभयो भने पक्कै पनि केही ज्ञानका कुराहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति च अष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। हामी यो नवरात्र समय अवधिभर नौवटा देवीको विशेष हामी पूजा आराधना गरिरहेको अवस्था हुन्छ र देवीको कृपा प्राप्त गर्नका लागि देवीलाई मनपर्ने चिजहरू, प्रिय चिजहरू हामीले अर्पण गर्यौँ र विशेष गरेर यतिखेरको समयमा कन्याको पूजा गर्नु अथवा कन्यालाई सन्तुष्टि दिनु नै सबैभन्दा ठुलो तपाईको अचिभमेन्ट हुन सक्छ अथवा सबैभन्दा ठुलो तपाईले कृपा प्राप्त गर्न सक्नुहुनेछ। जस्तो प्रकारले आज हामी यहाँलाई दुर्गा सप्तशतीमा भनेका कुराहरू, देवी भागवतमा भनेका कुराहरू र शास्त्रोक्त कुराहरू के के छन् त, अथवा दुर्गाको पूजा कसरी गर्ने, त्यसपछि गएर पूजा गरिसकेपछि घरमा देवीको उपासनाहरू कसरी गर्ने, सँगसँगै देवीलाई कसरी सन्तुष्टि गराउन सकिन्छ, देवीको प्रिय चिजहरू अर्पण गर्नाले के के हुन्छ भन्ने विषयमा जानकारी गराउँछु। जस्तो हामीले व्रत उपवास तपाईहरूले पनि गर्नुभएको होला, देवीको एउटा घडा राख्नुभएको होला र यो नवरात्रि समय अवधिभर यहाँहरूले बिर्सिनु भएन, एउटा तामाको अथवा तामाको भाँडा अथवा तपाईको चरेसको केही पनि चरेस अथवा तामाको धातुको तपाईले एउटा कलश चाहिँ अनिवार्य रूपमा घरमा स्थापना गर्नुहोला। सँगसँगै त्यहाँ माथि चाहिँ तपाईले चुनरी राखेर नरिवल अथवा एउटा सिक्का पैसा र रातो कपडाले चाहिँ त्यो देवीको आह्वान गरेर हामीले जुन जल राख्छौँ, पानी होइन जल, त्यसमा तपाईको जल राख्छौँ, त्यो जल तपाईको घर वरिपरि छर्किनाले पनि घरमा सुख शान्ति र समृद्धि प्राप्त हुन्छ। देवीको सदैव कृपा यहाँहरूमाझ उपस्थित हुन्छ। र यहाँहरूलाई मैले यो विशेष दुर्गा पक्षमा नवरात्रको समय अवधिभर विशेष देवीको उपासना गर्नाले, कन्या केटीको दर्शन गर्नाले अथवा कन्यालाई भोजन गराउनाले, दक्षिणा गर्नाले, वस्त्र आदि धारण गर्नाले देवीको कृपा चाहिँ तपाईलाई सदैव हुन्छ। यदि तपाई व्रत उपवास गर्नुभएको छ भने कन्या केटीको अथवा देवीको चाहिँ यो समय अवधिभर विशेष तपाईले पूजा गरिदिनु होला। सँगसँगै देवीलाई मनपर्ने चिज पानको भोग लगाइदिनु होला।
अथवा पान चढाएर आफूले पनि सेवन गर्न सक्नुहुन्छ। र देवीको स्थापना गरेको हामीले भाँडामा यदि तपाईँले एउटा सिक्का पैसा घोटेर राख्नुभएको छ अथवा देवीको प्राण प्रतिष्ठा गर्नुभएको छ भने त्यो सिक्का पैसा आफ्नो धन राख्ने ठाउँमा राख्नुभयो भने धनको वृद्धि हुन्छ, कमाएको पैसाहरू सञ्चित हुन्छ भन्ने शास्त्रोक्त विधान छ, एउटा जनविश्वास पनि रहिआएको छ। त्यस कारणले गर्दाखेरि यी यति कामहरू गर्नुहोला। र मैले यहाँलाई फेरि पनि भनिसकेँ, जस्तो कि देवीको पूजा गर्नका लागि सप्तमी, अष्टमी, नवमी जहिले सम्भव हुन्छ यहाँले देवीको विशेष कन्या केटीको विशेष पूजा आराधना गर्नुभयो भने अवश्यमेव तपाईँले सुधार पाउनुहुनेछ। काममा बाधा व्यवधानहरू आइरहेको छ भने काममा तपाईँले सहज महसुस गर्नुहुनेछ। स्वास्थ्यमा समस्या छ भने स्वास्थ्यमा तपाईँले चेन्ज पाउनुहुनेछ। शिक्षा आर्जनमा केही बाधा व्यवधानहरू आइरहेको छ भने शिक्षा आर्जनमा तपाईँले विशेष गर्नुहुनेछ। र यो टाइममा चाहिँ विशेष गरेर शक्तिको उपासना गर्ने टाइमिङ भएको हुनाले यहाँहरूले पनि शक्तिको विशेष उपासनाहरू गर्नुहोला। जस्तो प्रकारले 18 गते शनिबारका दिन फुलपाती छ र तुलसी भवानी यात्रा पनि प्रारम्भ हुँदैछ। बिहान 8 बजेर 52 मिनटको समय छ भने बिहान 10 बजे फुलपाती भित्र आउने पनि टाइमिङ रहेको छ। त्यस्तै गरेर 19 गतेको दिनमा आइतबार महाअष्टमी काला रात्रि परेको छ र 20 गते चाहिँ महानवमी छ। महानवमीको दिनमा चाहिँ कन्याहरूको दर्शन गर्ने, वस्त्र आदि दान गर्ने, दक्षिणा दान गर्ने, भोजन आदि गराउने, अझ विशेष गरेर पायस खीर तपाईँले बनाएर यदि कन्यालाई पूजा गरेर तपाईँले खीर खुलाउनु भयो भने तपाईँको रोकिएका कामहरू, मुद्दा मामिलाहरू सम्पूर्ण कुराहरूमा तपाईँले विशेष फल प्राप्त गर्नुहुनेछ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भनेर भनेको छ। जुन जुन कामनाले तपाईँले उपवासहरू गर्नुभएको छ, देवीको विशेष पूजा आराधना गर्नुभएको छ, ती कामहरू चाहिँ तपाईँका कामहरू सजिलै सम्पादन हुनेछन्। र 21 गते मङ्गलबारका दिन विजयादशमी देवी विसर्जन भनेर छ र देवी विसर्जन चाहिँ 8 बजेर 45 मिनट यानि कि 8:45 बजे चाहिँ देवी विसर्जन गर्नुपर्ने। टिकाको साइत भने 10 बजेर 35 मिनटको रहेको हुनाले यो टाइममा टिका लगाइदिने मान्छे पश्चिम फर्किने र लगाउने मान्छे चाहिँ पूर्व फर्केर आयु द्रोणसुते श्रेयम दशरथे शत्रुक्षयम राघवे अथवा तपाईँको जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा स्वधा नमस्तते यी यावत मन्त्रहरूले आयु आरोग्य समृद्धि उन्नति प्रगति सम्पूर्ण कुराहरू होस् भनेर आफूभन्दा अग्रजबाट आफ्ना पिताजी माताजी हजुरआमाहरू भयो, अङ्कलहरू भयो, गुरुहरू भयो, उहाँहरूबाट आशीर्वाद लिने विशेष यो चाडपर्वको महत्त्व रहेको छ। त्यस कारणले हामी जति सक्छौँ यथायोग्य हामीले देवीको उपासना गरौँ भन्दै विजयादशमी, शुभ दीपावली र छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषी शिवराज रेग्मी यहाँहरू माझबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यदि यहाँहरूलाई हाम्रो च्यानल अथवा हाम्रो भिडियो सही लाग्छ भने लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।